जय मसीह। साथै स्वागत छ हाम्रो गेतसमनी एयरपोर्ट चर्च परिवारका सदस्यज्यूहरू र लगायत हामीसँगै अनलाइनमा सङ्गति गरिराख्नुहुने आदरणीय दर्शकवृन्दलाई यस बिहानीको लाइभ कार्यक्रम गेतसमनी एयरपोर्ट चर्च परिवारको। र आज मैले नयाँ विषय हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद कसरी दिने भन्ने विषयमा मैले वचन लिएर आएको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ। यो खण्ड हुनेछ पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पद। सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचनले यहाँ हामीलाई यो स्पष्ट भनेको छ कि हामीले सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिन सक्नुपर्छ, किनकि यही कुराहरू गरिएको खण्डमा हामीले सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिन सकेको खण्डमा उहाँको इच्छा हामीले पुरा गरेको हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामी सबै नै प्रभु येशूलाई विश्वास गर्ने जनहरूले हामीले प्रभुको इच्छा पुरा गर्नको लागि जहिले पनि सोच राखिरहेका हुँदछौँ। र तपाईँको पनि त्यही प्रकारको सोच छ भने आज बिहान तपाईँले यो वचन सुन्नु भएपछि यो सोच बनाउनुहोस् कि म अबदेखि सबै नै परिस्थितिमा प्रभुलाई धन्यवाद दिएर म प्रभुको इच्छा पुरा गर्नेछु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले किन सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिने भन्ने कुराहरूमा चाहिँ उहाँ परमेश्वर अर्थात् येशू मसीह संसारको यो विश्वको नै नियन्त्रक हुनुहुन्छ र उहाँको नजरमा कुनै पनि कुराहरू नयाँ कुराहरू हुँदैन र कति कुराहरू उहाँले हुन आउन दिनुहुन्छ र कति कुराहरू उहाँले तपाईँको जीवनमा गर्दै लिएर जानुभएको हुँदछ। र उत्पत्तिको पुस्तकको जो योसेफको जीवनलाई हामीले उदाहरणको रूपमा लिएको खण्डमा हामी त्यहाँ देख्दछौँ, योसेफ एक आत्मिकी परमेश्वरको जन हुनुहुन्थ्यो, प्रभुलाई साह्रै प्रेम गर्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँले एउटा सपना देख्नुभयो र त्यो सपनापछि चाहिँ उहाँको जीवनमा खराब खराब नकारात्मक नकारात्मक घटनाहरू घट्दै गयो। उदाहरणको लागि उहाँकै दाईहरूले उहाँलाई मार्नको लागि षड्यन्त्र गरे र उहाँकै दाईहरूले उहाँलाई खाल्डोमा हालिदिए र उहाँको दाईहरूले उहाँलाई खाल्डोमा हालिसक्दाखेरि पनि उहाँले त्यहाँ कम्प्लेन यानि गनगन गर्नुभएको हामी त्यहाँ पाउँदैनौँ, किनकि उहाँले खाल्डोमा पर्नु पनि परमेश्वरको उद्देश्य र योजना यानि उहाँको नियन्त्रणभित्र नै म छु भन्ने चाहिँ सोच्नु भएको हुनुपर्दछ। त्यसपछि उहाँको दाईहरूले फेरि मन परिवर्तन गर्नुभयो र छेउबाट जाँदै गरेको इस्माइली व्यापारीहरू एक हुल रहेछन्, उनीहरूलाई ए यहाँ एउटा ठिटो छ, तपाईँहरूले किन्ने हो भनेर चाहिँ भन्नुभयो। भने पछाडि उनीहरूले 20 चाँदीको सिक्कामा योसेफलाई दासत्वमा किनेर त्यस पछाडि भारी बोकाएर त्यहाँबाट लिएर गए। र यो 20 चाँदीको सिक्कामा बिक्री भएर दासत्व एक दास व्यक्ति बन्न पुगेकोमा पनि योसेफले दुःख मान्नुभयो, गनगन गर्नुभयो भनेर चाहिँ बाइबलमा लेखेको हामी त्यहाँ पाउँदैनौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो इस्माइली व्यापारीहरूले फेरि योसेफको जीवनमा अरू नाफा खाएर पोतिफर जो मिश्र देशको एकजना आर्मीको कप्तान थिए उहाँको घरमा उनीहरूले बिक्री गरिदिन्छन् र यस प्रकारले दोस्रो पटक उहाँ दासत्वमा बिक्री हुनुभएको अवस्थामा पनि उहाँले गनगन गर्नुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छैन। र योसेफले जहिले पनि परमेश्वर जान्नुहुन्छ र उहाँकै नियन्त्रणमा सारा कुराहरू मेरो जिन्दगी चलिरहेको छ र खराब कुराहरू मेरो जिन्दगीमा भएर आइरहे तापनि यो मेरो जिन्दगी चाहिँ उहाँले असलमा नै लिएर गइराख्नु भएको छ भनेर चाहिँ योसेफ हिँडिराख्नु भएको हामी देख्दछौँ। त्यसपछि पोतिफरको घरमा उहाँलाई व्यभिचारको आरोप लाग्यो। पोतिफरको श्रीमतीले चाहिँ उहाँलाई व्यभिचारको आरोप लगाइन्। यस अवस्थामा पनि उहाँले गनगन गर्नुभयो भनेर चाहिँ बाइबलमा लेखिएको देख्दैनौँ। उहाँ त्यस अवस्थामा पनि धन्यवादी नै हुनुभयो, कारण उहाँले यो हरेक परिस्थिति जे जे मेरो जीवनमा घटिरहेको छ परमेश्वरको नियन्त्रणदेखि बाहिरको छैन र उहाँले आफ्नो योजना मेरो जीवनमा पुरा गर्दै नै हुनुहुन्छ, उहाँको इच्छा मेरो जीवनमा पुरा गर्दै नै हुनुहुन्छ भन्ने उहाँ योसेफ आत्मिकी व्यक्तिले यो प्रकारले लिनुभएको हामी देख्दछौँ।
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस अवस्थापछि योसेफ चाहिँ जेलखानको अँध्यारो कोठामा उहाँ पर्न पुग्नुभयो। र यस अवस्थामा पनि योसेफले गनगन गरेर, हाय प्रभु म कति दुखी मानिस, मेरो आमाले मलाई जन्माएको दिन धिक्कार होस् भन्ने प्रकारको अवस्थामा उहाँ जानुभएको हामी देख्दैनौँ। तर उहाँ त्यहाँ पनि धन्यवाद दिने भएर उहाँलाई जे जे त्यहाँ जेलखानमा कामहरू दियो त्यो चाहिँ साह्रै राम्रो गर्नुभयो र यति राम्रो गर्नुभयो कि उहाँलाई त त्यहाँको नायकीय बनाइयो भनेर चाहिँ बाइबलले त्यो बताउँदछ। र योसेफ हरेक परिस्थिति, जुन जुन नकारात्मक परिस्थिति, खराब परिस्थिति उहाँको जीवनमा उहाँले झेल्दै जानु पर्यो, यी सबै परिस्थितिमा उहाँले धन्यवाद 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 भन्दै भन्दै दिँदै दिँदै जानुभएको हामी देख्दछौँ। र अन्तिममा अब परमेश्वरको समय उहाँको जीवनमा जो योजना थियो त्यो पुरा हुने समय आयो। र मिश्र देशको राजा फारोले चाहिँ सपना देख्नुभयो र सपनाको अर्थ योसेफले लगाउनु भएपछि उहाँ मिश्र देशको गभर्नर हुन पुग्नुभयो। तर गभर्नर भन्नाले एउटा प्रान्तको गभर्नर मात्र उहाँ हुनुहुन्थेन, कारण उहाँ सेकेन्ड कमान्डिङ हुनुहुन्थ्यो भन्नेपछि उहाँ प्रधानमन्त्री पोस्टमा उहाँ एक अकस्मात जेलबाट चाहिँ विदेशको भूमिमा प्रधानमन्त्री भएर उहाँ त्यहाँ पुग्नुभयो। यी सबै कुराहरू हुनको पछि चाहिँ योसेफले जुन जुन परिस्थिति, खराब परिस्थिति भोग्दै जानुभयो, ती परिस्थितिमा उहाँले गनगन गर्नु भएन। ती सबै परिस्थितिहरू चाहिँ मेरो भलाइको लागि नै आयो भनेर चाहिँ उहाँले धन्यवाद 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 दिँदै उहाँ त्यस प्रकारले आफ्नो जिन्दगी लिएर जानुभएको कारणले गर्दा योसेफको जीवनमा जो परमेश्वरको योजना थियो त्यो योजना परमेश्वरले पुरा गरेरै छोड्नु भएको हामी देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर अर्को परमेश्वरको महान जन दानियलको जीवनलाई तपाईँले हेर्नुभयो भने उहाँ यहुदा देशको हुनुहुन्थ्यो र उहाँलाई चाहिँ बेबिलोन देशमा चाहिँ बन्दी गरेर चाहिँ लिएर गएको थियो। र त्यस अवस्थामा उहाँको जीवनमा परमेश्वरको उपस्थिति देखे पछाडि त्यो देशको राजाले उहाँलाई शासक बनाएर लगिएको थियो र मन्त्रीहरूको माथि तीनजना अध्यक्षहरू थिए र तीनजना अध्यक्षहरूमा पनि उहाँको विलक्षण प्रतिभा राजा दाराले देख्नु भएको कारणले गर्दाखेरि अब यहाँ दानियल अगमवक्तालाई चाहिँ उहाँ राजा दाराले चाहिँ त्यो देशको प्रधानमन्त्री बनाउनको लागि अध्यक्षहरूको पनि मुख्य अध्यक्ष बनाउनको लागि गइराख्नु भएको थियो। र मन्त्रीमण्डल लगायत यहाँ मन्त्रीमण्डलको अध्यक्षहरू लगायत प्रान्तका हाकिमहरू सबै मिलेर चाहिँ उहाँप्रति आरिस गरेर उहाँलाई षड्यन्त्र गर्न सुरु गरियो। र त्यो षड्यन्त्रमा 30 दिनसम्म राजा दारा बाहेक अरू कसैलाई कोही व्यक्तिले पुजेको भेटिएको खण्डमा उहाँलाई चाहिँ सिंहको खोरमा फ्याँकिनेछ भन्ने चाहिँ यो प्रकारको उर्दी त्यहाँ निकालियो। तर पनि यहाँ दानियल अगमवक्ता दानियल उहाँ आत्मिकी व्यक्ति, उहाँले चाहिँ सृष्टिकर्ता परमेश्वर चिनिसक्नु भएको कारणले गर्दा उहाँले कुनै हालतमा पनि म सृष्टिलाई पूजा गर्ने छुइनँ भन्ने कुरा उहाँको हृदयमा निर्णय उहाँले गर्नुभएको थियो। र यो निर्णयको साथमा उहाँले यो प्रकारको उर्दी पास भएर आफू अब निश्चय नै सिंहको खोरमा फालिने भए भन्ने कुराहरूको निश्चयता भए तापनि त्यस अवस्थामा उहाँ पुग्नु भएको अवस्थामा पनि हामी यहाँ बाइबलमा स्पष्ट देख्दछौँ कि उहाँले चाहिँ आफ्नो माथिल्लो कोठामा गएर चाहिँ धन्यवादको प्रार्थना गर्न सुरु गर्नुभयो भनिकन यहाँ लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँसँग दानियल अर्थात् बाइबल छ भने दानियलको पुस्तक 6 अध्यायको 10 पदलाई तपाईँले खोल्न सक्नुहुनेछ। यो खण्ड म पढिदिनेछु। र दानियलको पुस्तक 6 अध्यायको 10 पदमा यसरी लेखिएको छ, जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिने प्रार्थना गर्थे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो खराब समाचार आउँदाखेरि पनि दानियलले हाय म कस्तो दुखी मानिस, प्रभु यो मलाई षड्यन्त्र गर्नेहरूलाई खत्तम पारिदिनुहोस् भन्ने प्रकारले प्रार्थना गर्नुभएको हामी देख्दैनौँ। तर दानियलले त धन्यवादको प्रार्थना गर्नुभयो भन्नु चाहिँ त्यहाँ हामीले भर्खरै पढेका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि जब जब विभिन्न प्रकारको परिस्थितिहरू तपाईँले झेल्दै जानुहुन्छ, सामना गर्दै जानुहुन्छ, यस अवस्थामा गनगन नभएर तपाईँले धन्यवाद दिनुभएको खण्डमा तपाईँको जीवनमा प्रभुले काम गर्नुहुनेछ। यो खण्डदेखि अलिकति तल तपाईँले दानियलको पुस्तकमा पढ्दै जानुभएको खण्डमा दानियललाई सिंहको खोरमा त उनीहरूले फ्यालिदिन्छन्, तर सिंहलाई परमेश्वरले खानको लागि दिनुहुन्न।
र सिंहको मुख स्वर्गदूतहरूले थुनिदिनुहुन्छ। त्यसपछि फेरि राजा दारा त्यहाँ आउनु भएर दानियललाई सिंहको खोरबाट बाहिर निकाल्नु भएपछि उहाँलाई षड्यन्त्र गर्ने सबै मानिसहरूको उहाँ र उहाँहरूको परिवार सहितलाई चाहिँ त्यही सिंहको खोरमा फ्याँकिन्छ र दानियलका सबै दुश्मनहरूलाई सिंहले खाएर खत्तम पारिदिन्छन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले किन हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिने भन्ने कुराहरूमा चाहिँ परमेश्वर हरेक परिस्थितिको नै नियन्त्रक हुनुहुन्छ र हामीले यस प्रकारले धन्यवाद दिँदै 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 गएको खण्डमा प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। योसेफको जीवनमा जस्तै उहाँको योजना तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। दानियलको जीवनमा जस्तै तपाईँलाई षड्यन्त्र गर्ने व्यक्तिहरू यानि तपाईँका दुश्मनहरू सबैको हार उहाँले बनाइदिनुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो अवस्थामा यदि कुनै पनि रोगबाट तपाईँ पीडित हुनुहुन्छ भने पनि तपाईँले प्रभुलाई धन्यवाद, परमेश्वर म यही अवस्थामा पनि गनगन गर्ने छुइनँ, तपाईँ सबै कुराहरूको नियन्त्रक हुनुहुन्छ, म तपाईँलाई धन्यवादै दिनेछु भनेर चाहिँ तपाईँ खडा हुनुपर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको व्यापार बन्द, आएका आय स्रोतहरू बिग्रेको अवस्थाहरू छ, यानि परिवारका सदस्यहरूमा बेमेल छ, यानि कुनै पनि परिस्थिति, नराम्रो परिस्थिति तपाईँले सामना गरेर यी परिस्थितिबाट भएर तपाईँ गइराख्नु भएको छ, बालबच्चाले तपाईँले भनेको नमानिरहेको अवस्थाहरू छ, तपाईँको अवस्था नियन्त्रणदेखि बाहिर भएर गइरहेको अवस्था छ भने पनि आजको वचनबाट तपाईँले बुझ्न पर्ने कुराहरू चाहिँ सबै नियन्त्रण चाहिँ परमेश्वरको हातमा छ, प्रभु येशूको हातमा छ। त्यसले गर्दाखेरि सबै परिस्थितिमा तपाईँले धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु भन्दै तपाईँले अगाडि बढ्नु भएको खण्डमा त्यहाँ प्रभुले तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। योसेफको जीवनमा काम गर्नुभए जस्तै, दानियलको जीवनमा काम गर्नुभए जस्तै तपाईँ र तपाईँको परिवारमा उहाँले काम गर्नुहुन्छ भनिकन आजको वचनमा भनिएको हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र दोस्रो कुरा, हामीले किन परमेश्वरलाई सबै परिस्थितिमा धन्यवाद दिने? किनकि कति परिस्थितिहरू त हामीलाई मन नपर्ने पनि आउँदछ, जसरी योसेफको जीवनमा हामीले देख्यौँ, दानियलको जीवनमा हामीले देख्यौँ भन्ने कुराहरू सम्बन्धी चाहिँ हरेक परिस्थितिमा जुन प्रकारले हामी धन्यवाद दिँदै जाँदछौँ, परमेश्वरको तरिकाले त्यो परिस्थिति पुरा हुँदै जाँदछ। उदाहरणको लागि यूहन्नाको पुस्तक 12 अध्यायमा जब मरियम मग्दलिनीले प्रभु येशूको पाउमा 300 चाँदीको सिक्का जति पर्ने, अहिलेको अवस्थामा करिब 3 लाख रुपियाँ जति पर्ने बहुमूल्य अत्तर आधी लिटर जस्तो ल्याएर चाहिँ तिनले खनाइन् र आफ्नो केसले प्रभु येशूको पाउ पुस्न सुरु गरिन्। त्यस समय प्रभुको 12 जना चेलाहरूमध्ये प्रभुलाई धोका दिने एकजना चेला यहुदा इस्करियोतलाई चाहिँ यो एकदमै मन परेन र उसले चाहिँ आवाज उठाइहाल्यो, विरोध गरिहाल्यो, यो त बेचेर गरिबहरूलाई दिनुपर्ने थियो बरु भनेर चाहिँ उसले भन्यो। तर बाइबलमा यहाँ स्पष्ट लेखिएको छ, उसले गरिबहरूलाई माया गरेर त्यो भनेको थिएन, उसले चाहिँ आरिसले भनेको थियो। र त्यस समयमा प्रभुले भन्नुभयो, तिमीहरू त धन्यवादी हुनुपर्थ्यो, यिनलाई किन दुःख दिन्छौ, र यिनले त जे गरेको छिन् मेरो भलाइको लागि गरेको छिन्, तिमीहरू त धन्यवादी हुनुपर्थ्यो भनेर चाहिँ प्रभुले त्यसरी भन्नुभयो। र जीवनमा कतिवटा परिस्थितिहरू आउँदछ जुन हामीलाई मन पर्दैन, र कति परिवारमा छोराछोरीहरूले मेरो बुवा आमा उहाँहरू नै नभए पनि हुन्थ्यो, अनपढ बुवा आमामा किन परमेश्वरले मलाई प्रेम गर्नुहुन्थ्यो भने जन्माउनु भयो भन्ने यस प्रकारको प्रश्न पनि राख्दछन्। कतिले आफ्नो रूप रङलाई म किन यस्तो प्रकारको रूप रङको भएँ, म कालो किन भएँ, वा म रातो किन भएँ, या नै म पुड्के किन भएँ, म अग्लो किन भएँ, म साह्रै सेतो किन भएँ भन्ने उनीहरूको रूप रङ सम्बन्धी पनि उनीहरूको कम्प्लेन रहन्दछ। तर यी सबै परिस्थितिमा पनि हामीले प्रभुलाई धन्यवाद दिन नै पर्दछ, किनकि यो उहाँको इच्छा हो भनेर चाहिँ बाइबलले बताएको छ। र यस सम्बन्धी एउटा दृष्टान्त म तपाईँहरूलाई भन्न पर्यो। एक समयमा उनीहरूले चाहिँ स्वर्गदूत भएकोमा गएर चाहिँ कम्प्लेन गरेछन्। बाँदरले भनेछ, मलाई किन यस्तो प्रकारले बनाउनु भयो प्रभुले, मलाई मेरो रूप रङ मन पर्दैन भनेछ। दुम्सीले भनेछ, मलाई किन यसरी दुलोमा बस्ने बनाउनु भयो, मलाई मन परेन भनेर भनेछ। ढुकुरले भनेछ कि मलाई किन यसरी फिर फिर उड्ने बनाउनु भयो, मलाई यो मन परेन, परमेश्वरमा कम्प्लेन सुनाइदिनुहोस् भनेर चाहिँ स्वर्गदूतलाई भनेछन्। हरिणले मलाई किन चाहिँ माथि चिल जस्तो उड्ने बनाउनु भएन प्रभुले र यसरी दौडने मात्रै बनाउनु भयो भनेर चाहिँ यस प्रकारले कम्प्लेन गरेछ। र माछाले भनेछ, मलाई किन पानीमै मात्रै पौडिने बनाउनु भयो प्रभुले, मलाई यो मन परेन भनेर चाहिँ उनीहरूले यस प्रकारको गनगन परमेश्वरको अगाडि पठाएछन्। र भोलिपल्ट स्वर्गदूत त्यहाँ फर्केर आए पछाडि उनीहरूले सोधेछन्, तपाईँले कृपया हाम्रो अनुरोध परमेश्वरको अगाडि राखिदिनु भयो भनेर चाहिँ भन्दाखेरि मैले राखिदिएँ भनेर भनेछन्। अनि प्रभुले के भन्नुभयो भन्दाखेरि उनीहरूलाई कम्पिटिसन गराउनु, खेल खेलाउनु 5वटा, सबलाई जितेर खडा हुने एकजना प्रथम हुनेलाई चाहिँ म भएकोमा कम्प्लेन गर्नु पठाउनु भनेर चाहिँ उहाँले भन्नुभयो भनेर चाहिँ भनेछन्। ए हुन्छ, हामी तयार छौँ भनेर चाहिँ पाँचैजना, लु खेल के हो भन्दाखेरि पहिलो खेल रुख चढ्ने हो, दोस्रो खेल चाहिँ दुलोभित्र दुलो खनेर भित्र पस्ने हो, तेस्रो खेल चाहिँ उड्ने हो, चौथो खेल गुड्ने हो र पाँचौँ खेल चाहिँ पौड्ने हो भनेर चाहिँ उहाँले यसरी भन्नुभएको छ। भनेपछि रुख चढ्नमा पाँचैजनालाई त्रित्त सिटी स्वर्गदूतले बजाउनु भएछ। गर्दाखेरि बाँदरले जितेछन् र प्रथम बाँदर पहिलो उसमा छानियो भनेर प्रथम लेखिएछ। बाँदरले वा म प्रभुको अगाडि गएर कम्प्लेन गर्न पाउने भएँ भनेछन्। त्यस पछाडि दोस्रो अब धरतीमा प्वाल खनेर भित्र दुलोभित्र पस्नेछ, त्यसमा त्रित्त सिटी बजाएपछि उनीहरू गएछन्। जाँदाखेरि दुम्सीले जितेछ र दुम्सी प्रथम भनेछ। दुम्सीले वा मैले जितेँ भनेर भनेछन्। अनि उड्ने कम्पिटिसनमा आएछ, स्वर्गदूतले त्रित सिटी बजाउनु भएपछि अनि सबले उड्न कोसिस गरेछन्, ढुकुर मात्रै उडेर माथि गएछ। ढुकुर फर्स्ट भनेर प्रथम भनेर ढुकुरले वा म प्रभुमा जानु पाएँ भनेछ। र अब दौडाउने कम्पिटिसन भनेर चाहिँ पाँचैजना तयार भएछ। स्वर्गदूतले सिटी फुक्नु भएछ, त्रित बजाएपछि पाँचैजना कुद्दाखेरि त हरिणले कहाँ कहाँ सबैलाई छोडिदिएछ, हरिण फर्स्ट भनेर आएछ। अब चाहिँ पानीमा पौडने कम्पिटिसन भनेर चाहिँ गर्दाखेरि पाँचैजना रेडी भएछन्। त्रित सिटी बजाउँदाखेरि माछा त पौडेर कहाँ पुगेछ, अरू सबै त्यहाँ लाप्राक र लुप्रुक गर्दै छोडिएछन्। र माछा फर्स्ट भनेर ल को हामी छानियौँ भन्दा त सबै आफ्नो जे जे परमेश्वरले कलाहरू दिनुभएको छ, जे जे वरदान दिनुभएको छ, त्यही वरदानमा मात्रै फर्स्ट फर्स्ट हुनुभएको रहेछ र कोही पनि पो छानिएन रहेछौँ। त्यसबाट हामी आफ्नो जे जे परमेश्वरले दिनुभएको छ त्यही त्यहीमा मात्रै हामी त दह्रो बलियो शक्तिशाली यानि काम गर्न सक्ने खालको क्षमता भएको रहेछौँ भनेर चाहिँ उनीहरूले सम्झेछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ भन्न खोजिएको कुराहरू चाहिँ यही नै हो कि हामीलाई परमेश्वरले जस्तो जस्तो बनाउनु भयो त्यही त्यही कुराहरूमा हामी राम्रो छौँ, हामी सुन्दर छौँ, हामी त्यसमा कलायुक्त छौँ। र परमेश्वरले जो इकोसिस्टम धरतीमा राख्नु भएको छ, इकोसिस्टममा सबै पशु प्राणी पक्षीहरू सबै मिलाएर उहाँले यो योजनाबद्ध तरिकाले राख्नु भएको छ र हामी जसरी बनिएका छौँ हामी उहाँलाई धन्यवाद दिनपर्छ। र इकोसिस्टम सम्बन्धी वैज्ञानिकहरूले अहिले यो पत्ता लगाएका छन् कि मच्छर यदि परमेश्वरले नबनाउनु भएको भएदेखि यो बोट बिरुवाहरूमा फुलबाट फल लाग्ने थिएन भनेर चाहिँ उनीहरूले पत्ता लगाए। र परमेश्वरको जन पावल प्रेरितले पनि यो कुरा थाहा गर्नुभयो कि सबै परिस्थितिमा धन्यवाद दिनु नै चाहिँ परमेश्वरको इच्छा रहेछ भनेर। रोमको जेलमा हुनुहुन्थ्यो उहाँ, बडा सङ्कष्टमा हुनुहुन्थ्यो। अब केही समयपछि उहाँलाई मृत्युदण्ड रोमी सरकारले दिनको लागि गइरहेको थियो र पनि रोमको जेलबाट एफिसीको पुस्तक उहाँले लेख्नु हुँदाखेरि एफिसीको पुस्तक 5 अध्यायको 20 पदमा उहाँले यही कुरा लेख्नुभयो, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दियो, यसमा प्रभु येशूतर्फ पिताको इच्छा यही छ भनेर चाहिँ उहाँले यस प्रकारले लेख्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले सबै परिस्थितिमा धन्यवाद दिएको खण्डमा हामी परमेश्वरको इच्छा पुरा गर्ने र एउटा परिपक्व इसाई बन्न सक्दछौँ भनिकन बाइबलले स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।